मेरो घरतिर पनि कोही छिर्दैन। अस्ति जुल्फे कान्छा आएको थियो, आएपछि त बिहे पो गर्यो।
फादरले फादरले बिहे गरेको
हँ? होइन, यी मेरो घरमा छिरेको थियो कि, अनि खानासाना खाउँ भनेको मानेन, त्यहाँदेखि
ए यो बुढा यो बुढा
हँ? होइन हौ, ऊ चाहिँ जुल्फे
ए जुन आएर बिहे गरेको नि त।
आएपछि बिहा गरेको। पिसा र रहर हो बुढाहरूको, हामीलाई त अब
कहाँ दाँतमा चिनाएपछि
काठी हो यो।
ल अब है। अनि यहाँ नि सुन्नु पर्ने, अनि हामी पनि घाममै छौँ त। तर्काको तर्कै गर्नु नि अझ है।
बेला हामी भोजपुरको यो ट्याम्के मयौ गाउँपालिका वडा नम्बर 1 तिम्माबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। मञ्जुश्री अनलाइनको फेसबुक पेजबाट तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ। तिम्मा खेलकुद विकास समितिले आयोजना गरेको साबिक अन्तर्वडा स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिता 2081 को यो पहिलो सेमिफाइनलको खेल सञ्चालन हुन लागिरहेको छ। आयोजक पाङखाङ भर्सेस मान्द्रे आमुने सामुन्ने हुन लागिरहेको अवस्था छ र यो नकआउट पद्धतिबाट सुरु भएको खेल सुरुबाट नै बेस्ट अफ 5 को खेल खेलाइएको थियो र बेस्ट अफ 5 को खेल रहनेछ। तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ तपाईँ कहाँ कहाँबाट हुनुहुन्छ। खास गरेर जब हामी गाउँ बस्तीहरूमा पुग्छौँ खेलकुदहरूको विभिन्न प्रतियोगिताहरूको प्रत्यक्ष प्रसारणको निम्ति, अनि हामीलाई चुनौतीको रूपमा रहन्छ यो खास गरेर इन्टरनेटको समस्या। यो समस्या यावत छँदै नै छ, तथापि पनि अलिकति क्वालिटी घटाएर हामी लाइभ गर्ने प्रयत्न गरिरहेका छौँ। र पाङखाङ राइट ह्यान्ड साइडबाट खेल्नेछ भने लेफ्ट ह्यान्ड साइडबाट मान्द्रे खेल्नेछ। मान्द्रेबाट Naresh Rai jersey number 9, Milan Raut jersey number 8, Sonahang Rai jersey number 7, Praveen Rai jersey number 11, त्यसै गरी मोहनस्वर राई जर्सी नम्बर 1, विशाल राई जर्सी नम्बर 17, त्यसै गरी पाङखाङबाट आयुष राई जर्सी नम्बर 1, साकुहाङ राई जर्सी नम्बर 3, साङ्गेन राई जर्सी नम्बर 4, अस्मित राई जर्सी नम्बर 10, लक्ष्मण राई जर्सी नम्बर 7 र निसन सिसन राई जर्सी नम्बर 9 बाट प्रतिनिधित्व गर्नेछन्। र यो पहिलो अङ्क मान्द्रेको पक्षमा, पहिलो सेटको पहिलो अङ्क
नेभर नेभर राम्रो खेल दुवै पक्ष बराबर।
सर्भिसको निम्ति विशाल राई रहनेछन् मान्द्रेबाट।
हुनेर
आयुष राईको यो शानदार स्पाइक
एकछिन राम्रो हेर न एकछिन
र खाता खोल्दै पाङखाङ पनि बराबरी 1 को अवस्थामा
गेमलाई राम्रोसँगले हेर्नु हुँदैन।
यो पहिलो सेटको खेल।
ढन्सीको साथ
हन्टर बल मिलन राउत त्यो बल कटाउन असमर्थ रहे।
होइन, केटाहरू थुप्रो छ अब त्यो बसिरहेको छु। मैले अहिले बाबा पर
साकुहाङ राईको यो सर्भिस रहनेछ पाङखाङबाट।
आइपुग्नु हो भने त्यता कुरा गरौँ न।
मिलनको निम्ति यो सेट अफ, वाह मिलन, राम्रो कटिङको साथमा यो अङ्क मिलनबाट मान्द्रेको निम्ति र नरेश राईको सर्भिस रहनेछ मान्द्रेबाट।
फेरि नै छैन होला हामी सायद। हुन्छ।
हुन्छ।
माइनस बलको सदुपयोग सोनाहाङ यो अवसरको दुरुपयोग गर्न पुगे। आउट जोनमा यो प्रहार सोनाहाङबाट। सिसन राईको यो सर्भिस रहनेछ भने मिलन राउत यो अर्को अवसरमा सङ्घेनको निम्ति त्यति राम्रो भरपर्दो सेटअप थिएन। मिलन यो स्पाइकमा सङ्घेनको उस्तै राम्रो डिफेन्स, आउट जोनमा खस्न सक्थ्यो त्यो बल, तर पनि प्रवीण राई ल्याइदिन पुगे र त्यो जुन किसिमको गल्ती गरे त्यो सुधार्ने मौका त थियो तेस्रो बलमा, तर आउट जोनमा खसाउन पुगे मान्द्रे। यो अङ्क प्राप्त भएको छ पाङखाङको लागि, 2 अङ्कको अग्रता। मिलन त्यो ब्लक पनि भत्काउँदै फेरि अर्को अवसर, लगातारको अङ्क पाङखाङको लागि। आउट जोनको त्यो बल पनि कविराजले लिन पुगे। कविराजको निम्ति अवसर, सङ्गेन ब्याक जोनबाट यो वाइट बलमा लक्की स्पाइक थियो सङ्गेनबाट, जवाफी फायर खोलेका थिए मिलनले र अङ्कमा परिणत गरेका छन् मिलन। अन्तत यो पहिलो सेटमा अझै पनि अग्रता भने सुन्दर अवसरको सुन्दर प्रयोग गर्दै पाङखाङ कर्नरबाटै अङ्क दिलाएका थिए लक्ष्मण राई। त्यो स्कोरबोर्ड अलिकति देखिने गरी राख्नु न थोरै अगाडि। हेलो, आउट जोनमा यो सर्भिस के गर्न पुगे लक्ष्मण। लक्ष्मणको यो मिस्टेक, मिलन राउतको रहनेछ सर्भिस मान्द्रेबाट। लागि अस्मित यो अङ्क प्राप्तिको निम्ति सफल पनि रहे। लक्ष्मण यो सर्भिसमा रहनेछन्। लक्ष्मण ब्याड लक, साङ्गेन सन्तुष्ट देखिँदैनन्। कविराज बस्नेत छन् सर्भिसमा। सङ्गेनको रिसिभ र यो सेटअप पनि सङ्गेन राईको निम्ति। वाह सङ्गेन, यो ब्रिलियन्ट पावरफुल स्पाइक पाङखाङको निम्ति अङ्क दिलाउनमा सङ्गेनको। यो रिप्लेमा पनि हामी हेर्नेछौँ सङ्गेनको प्रहारलाई। ब्याड लक, यो मिस्टेक, यो फल गर्न पुगे सारुहाङ राई। तसर्थ यो अङ्क मान्द्रेको निम्ति। त्यो कन्फ्युजनवाला सेटअप न त त्यो सङ्गेनको निम्ति थियो, न त त्यो सेटअप सिसनको निम्ति थियो। सिसन राम्रो सेटअप नरहँदै गर्दा पनि सेटअप यो रिकभर गर्दै ड्रप डाउन गर्न पुगेका छन्। सङ्गेनको सर्भिस रहनेछ पाङखाङबाट। यो फर्स्ट सेमिफाइनलको पहिलो सेटको खेल हो। सङ्गेन के गर्न पुगे सङ्गेन, यो सर्भिसबाट
तिन सर्भिस यहाँ बिग्रिसक्यो यता
अङ्कदान गरेका छन् मान्द्रेको लागि भने विशाल राई सर्भिसमा छन् मान्द्रेबाट। फोटोकपी सर्भिस विशालबाट पनि
पैसा तिरो।
2 अङ्कको अग्रता पाङखाङले लिएको छ भने पाङखाङबाट यो अर्को सर्भिसमा रहनेछन् साकुहाङ। मिलन अन्डरबल, यो गल्तीको मूल्य निकै महँगो पर्न सक्छ मान्द्रेलाई। 3 अङ्कले लिड गरिरहँदा सर्भिसमा फेरि पनि छन् साकुहाङ राई। निकै नै दमदार यो सर्भिस।
र त्यो जुन वायरमा टच भयो त्यो बल, त्यो पाङखाङको निम्ति राहत मिलेको छ त्यहाँबाट। साकुहाङको सर्भिसहरूको 8-12 को अवस्था छ, 12-8 को। हेरौँ, एउटा बुढौलीको उखान छ नि, 8-12ले कसलाई पिर्छ भन्ने कुरो। यो घतलाग्दो स्पाइक थियो पाङखाङबाट, यो माइनस बलको सदुपयोगमा ब्लकलाई पनि छलेर
राम्रो खेल्ने चाहिँ कुन
रिकभर गर्दै पाङखाङ। मिलन फितलो स्पाइक रह्यो भने अर्को अवसर
त्यो रुमियाङमा त उठाउँछ नि तिनीहरूले त।
लक्ष्मणको निम्ति थियो सेटअप।
मलेसियामा
मिलन त्यो ड्रप डाउन गर्न चाहन्थे मिलन, तर सफल रहेनन्।
न तिनीहरूले उठाउँछ तिनीहरूले त टर्छ।
लक्ष्मण यो रिसिभमा पनि सङ्गेनको निम्ति व्हाइट बलमा, वाह, सङ्गेन ब्याक जोनबाट पनि यो खालको पर्फर्मेन्स लक्की स्पाइक गरेका थिए। यो रिप्लेमा पनि देख्न सक्छौँ हामी
ए अनि चार पाँच पर भएको छैन,
सङ्गेनको यो पर्फर्मेन्स।
काम छ त्यहाँ अलिक कुद्यो नि यता। अब
राम्रो सेटअप रहन सकेन मिलनको निम्ति। मिलन त्यति सन्तुष्ट देखिँदैनन् सेटरप्रति। 15-8 को अवस्था छ। लगातार लगातार यो सर्भिसमा साकुहाङ रहेका छन्। पावरफुल सर्भिस साकुहाङबाट मिलनको निम्ति यो सेटअप। मिलन त्यहाँ छक्क्याउन चाहन्थे भने यो प्लेसमेन्ट सङ्गेनबाट, फेरि यो रिसिभमा सङ्गेन। वाउ, लक्ष्मणको त्यो प्रहार, मिलन फेरि त्यो छक्क्याएको बलमा पनि ब्लक। मिलनको लागि ब्याड लक। मान्द्रे 8 अङ्कले पछाडि, अर्थात् दोब्बर अङ्कले अगाडि छ पाङखाङ। यो पावरफुल सर्भिस पाङखाङको मिलनको निम्ति यो ओपन बल थियो। शानदार प्रहार लक्ष्मण, जस्तालाई त्यस्तै फर्काउने प्रयत्नमा थिए। सोनाहाङ पछाडि, सोनाहाङ रिकभर भने गरेका छन् भने सङ्गेनको यो प्रयासलाई सार्थक बनाउनको निम्ति वाह आयुष राई यो प्रहारमा थिए। एकपटक हामी हेर्नेछौँ रिप्लेमा पनि सङ्गेनले निकै राम्रो डिफेन्सको साथमा यो बल भेटाएका थिए। यो सर्भिस सिधै आउट जोनमा, त्यसको फाइदा मान्द्रेलाई।
यो चाहिँ राम्रो एक नम्बर उता दियो नि त। महेन्द्र पनि नौ पुग्यो।
8 अङ्कले अगाडि छ पाङखाङ भने यो सर्भिसमा नरेश राई थिए। अर्को अवसर मान्द्रेको निम्ति हुन सक्छ। सुन्दर प्रहार सोनाहाङबाट, मौका फेरि पनि छ। यो सेटअप भने कविराजको निम्ति थियो, तर कविराज अन्डर बल प्रहार गर्न पुगे। दोब्बर अङ्कको अग्रता पाङखाङ लिएको छ। सिसन राईको सर्भिस रहनेछ पाङखाङबाट। यो स्वर्णिम अवसर थियो। दोस्रो बलमा नै आयुष राई गल्ती गर्न पुगे। त्यो डिसिजन, आयुषको फास्ट डिसिजन, मौका थियो त्यहाँ सेटअप मिलाउने, तर आयुष आफै प्रहार गर्न चाहे। फलस्वरूप त्यो अङ्क मान्द्रेको निम्ति सुम्पिनु पर्यो। या बल त आउट जोनमा खसेको थियो, तर पनि नेट टच गरिदिन पुगेका थिए मिलन राउतले।
यत्रो मजाको त गाड्नै पर्ने, अलिकति मात्रै छेको थियो।
लक्ष्मणको यो सर्भिस ब्याक जोनमा लक्ष्मण तैनात छन् डिफेन्सको लागि। यो स्पाइक साकुहाङको भने मिलनलाई पनि उत्कृष्ट ब्लक बार लगाउँदै सङ्गेन। यो हामी रिप्लेमा पनि हेर्नेछौँ। मिलनको स्पाइकमा यो उत्कृष्ट ब्लक बार थियो सङ्गेनको। फिल इन the फ्ल्याङ्क्स, चलाखीपूर्ण अङ्क कविराज बस्नेतबाट।
हान्न भाइ, मर्ने गरी धोबी हान त।
9 अङ्कले अगाडि छ
हान्न।
पाङखाङ।
सर्भिस रहनेछ मिलनको।
रिसिभ
सङ्गेन राई यो ब्लक बार तोडफोड गर्दै अङ्क बटुल्दैछन्
हो, रिसिभ
पाङखाङको निम्ति।
फर्स्ट बल चाहिँ पुरा छ केटा, अनि हानिहाल्छ नि केटाले फर्स्ट बल। अहिले
प्रवीण राईको त्यो प्रहारलाई फेरि पनि सङ्गेन जवाफी फायर खोल्दै थिए।
हुटिङ त जसेको हो कि
दोब्बर अङ्कले नै अगाडि छ पाङखाङ। फेरि पनि यो पावरफुल सर्भिससँगै अर्को अङ्क पाङखाङको निम्ति। लक्ष्मण राई यो सर्भिसमा
खुलेर खेल्ने, खुलेर
राम्रो स्पेस लिएर रनिङमा सर्भिस गरिरहेका छन् लक्ष्मण। यो लक्की सर्भिस फेरि पनि ब्याड लक, यो कटाउनु पर्ने बलमा पनि चुक्न पुग्यो मान्द्रे। त्यसर्थ यो पहिलो सेटमा सेट पोइन्टमा रहेको छ पाङखाङ। लक्ष्मण पावरफुल यो सर्भिसबाट यो निर्णायक अङ्क पहिलो सेटको निम्ति 11 को विरुद्धमा 25 अङ्क। यो पहिलो सेट त आफ्नो पक्षमा पारेको छ, तथापि अझै पनि दुईवटा सेट उसले जित्नुपर्छ सेमिफाइनल फाइनलको भेट।
म झर गरिहाल्छ है।
खेलाडी भयो, अलिकति खुलेर खेल्नु है। तिम्रो त मलाई मन पऱ्यो, अलिकति खुलेर है,
भरे रक्सी किनिदिन्छु भन्नु नि।
खुलेर खेल्नु।
अ भान्जा लड्डु भरे रक्सी किनिदिन्छु भन्नु नि। लड्डु म खान्छु।
म मेरो भान्जामा मेरो होइन सानालाई म गइदिन्छु मेरो पनि यहाँ अलिकति खुलेर खेल्नु न, खुलेर झ्याप्पै झ्याम हुँदैछ कि खुलेर खेल्न त।
1-0 को सेटको साथमा यो सेमिफाइनलको भिडन्त मान्द्रे।
तपाईँ यहाँ बसेको मामा पनि
हेलो, म त हुन्छ र बाजे अनि
अनि छोरा यस्तो गेम हेर्ने होइन
गेमको बाजे अनि
तर के अरे
मेरो ससुराली गाउँ पो रहेछ त भनेर देवराज लामाले लेख्नु भएको छ भने काजीमान गुरुङ हेर्दैछु म पनि हजुर सङ्खुवासभाको चिचिलाबाट भनेर लेख्नु भएको छ। काठमाडौँबाट लाइभ हेर्दैछु भनेर देवराज लामाले लेख्नु भएको छ। म पनि हेर्दैछु है काठमाडौँबाट भनेर दुर्गा घलेले लेख्नुहुन्छ भने कमल सिंगार पनि कता कताबाट हेर्दै हुनुहुन्छ हौ हजुरहरू भनेर लेख्नु भएको छ। यस कुन कुन ठाउँबाट हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला। लाइभमा इन्टरनेटको एकदम समस्या खड्किरहेको छ हामीलाई, त्यसर्थ त्यति राम्रो क्वालिटी हामीले दिन सकिरहेका छैनौँ। सुरेश राई पनि मलेसियाबाट हेर्दै हुनुहुन्छ, कमल सिंगार पनि हेर्दै। ओके, अब हामी लाग्नेछौँ यो दोस्रो सेटको खेलतर्फ। सर्भिस रहनेछ सङ्गेन राईको। सङ्गेनको सेट अफ माइनस बलको सदुपयोग गर्दै यो पहिलो अङ्क, दोस्रो सेटको पहिलो अङ्क
नाम रे।
मान्द्रेको पक्षमा।
होइन, यो निष्पक्षमा ठिक छ।
नरेश राईको यो सर्भिस थियो। उत्कृष्ट त्यो प्रयास थियो मान्द्रेको, तर पनि
बिसामा है कान्छा, यसलाई चाहिँ बिसामा चाहिँ मार्छ फेरि
त्यो बल कट्न
होइन म
असमर्थ रह्यो नरेश।
आफ्नो छोराछोरीलाई त बिसामा भन्नुपर्छ नि त।
आँखामा थोरै समस्या देखिन्छ नरेशको, सायद त्यो बारमा टच गर्न पुगेका थिए नरेश र आँखामा धुलो पस्न गयो नरेशको। राम्रो डिफेन्स थियो, तथापि पनि सकुहाङ राईको त्यो डिफेन्सको मेहनत खेर गएको छ। अपोजिट साइडको आउट जोनमा पुग्न खस्न पुग्यो त्यो बल र सुनाहाङको यो सर्भिस उत्कृष्ट उत्कृष्ट स्पाइक, ब्लक बार पनि तोडफोड गर्दै लक्ष्मण राई अङ्क दिलाएका छन् पाङखाङको निम्ति।
सुन्दर प्रहार कविराज बस्नेत यो अङ्कको निम्ति मान्द्रेलाई अङ्क दिलाउँदै लक्ष्मणको हामी रिप्लेमा पनि हेरिरहेका छौँ। सुन्दर प्रहार, राम्रो कटिङको साथमा पाङखाङलाई अङ्क दिलाउनको निम्ति
अशोक राईले सफल गरे, अस्मित राई।
अस्मित राई थिए र यो सर्भिस पनि पाङखाङबाट 3 बराबरीको अवस्थामा छ यो दोस्रो सेट। सङ्गेन, वाह सङ्गेन सेन्टरबाट पनि
यहाँ त म हेरेँ मामा, तपाईँको छोरा कि
सङ्गेन आफै अगाडि पछाडि सबैतिर धानिरहेका छन्
मजा लाग्यो नि है।
र यो सर्भिस आयुषको रहनेछ। रोटेसन बिगार्न पुगे मान्द्रे, ब्याट
हामी धेरै छौँ है मामा, नि मामा।
प्लेसमेन्ट, वाह त्यो
हो त्यो
फिल इन the blanks, अङ्क फेरि पनि थप्दै 7-5 को अवस्थामा यो खेल आइपुगेको छ र इन्टरनेटले घरिघरि धोका दिन खोजिरहेको छ। सुन्दर प्रहार सोनाहाङको थियो, अर्को अवसर छ मान्द्रेको निम्ति। वाह विशाल राई, यो दुईजनाको ब्लक पनि तोड्दै सङ्गेन सही डिसिजन लिन पुगे र हामी यो रिप्लेमा पनि हेर्नेछौँ। विशाल सर्भिसमा पनि आफै छन्। राजेन्द्र राई पनि हेर्दै हुनुहुन्छ, दुर्गा गुरुङ हेर्दै हुनुहुन्छ, सुजन श्रेष्ठ पनि यति बेला हेर्दै हुनुहुन्छ भने नारायण तामाङ पनि हेर्दै हुनुहुन्छ, सुरेश राई मलेसियाबाट हुनुहुन्छ, कमल सिंगार लगायतको साथीहरू। त्यति मात्रै होइन, भूतपूर्व भलिबल खेलाडी र म सधैँभरि लाइभहरूमा उहाँको जब उहाँले हेर्दै गर्नुभएको देख्छु अनि प्रसङ्ग जोड्न मन लाग्छ। छोटो समयको मुख्यमन्त्रीको कालमा उहाँले भलिबल, खास गरेर भलिबल मात्र होइन, खेलकुदको इतिहासमा भोजपुरमा निकै ठुलो लगानी गर्नुभयो। भलिबल मैदान, फुटबल मैदान लगायतको क्षेत्रमा ठुल्ठुलो योजनाहरू उहाँले भोजपुरको सम्पूर्ण क्षेत्रहरूमा खेलकुदलाई यति धेरै माया गर्नुहुन्छ। सम्भवतः उहाँको योगदानलाई हामी कहिले पनि भुल्न सक्ने छैनौँ। सङ्गेनको यो प्रहारमा ब्लक बार लगाउँदै मान्द्रेले अङ्क थपेको छ।
होइन
विशाल राईको यो सर्भिस, सङ्गेन फेरि पनि सङ्गेन राई, ब्याड लक। जुन खालको मेहनत डिफेन्समा थियो त्यो मेहनत फिनिसिङमा रहेन मान्द्रेको, तसर्थ अङ्क प्राप्त भएको छ पाङखाङलाई र सङ्गेन राईको यो सर्भिस रहनेछ। फितलो प्रहार मिलनको, वाह शानदार प्रहार पाङखाङबाट। हेरौँ यो पटक के हुन्छ, ब्याक टु ब्याक, वाह यो अङ्कको निम्ति त मान्नै पर्छ। हामी एकपटक रिप्लेमा पनि हेर्नेछौँ।
होइन होइन होइन, दाजुले हान्ने, भाइले चाहिँ हान्नु कि अहिले चाहिँ
पाङखाङबाट लक्ष्मण राईको प्रहार थियो यो।
भाइले चाहिँ हान्नु नि त, भाइले चाहिँ
अहिले चाहिँ भर्खर हान्दैछ।
लगातारको सर्भिसमा छन् सङ्गेन राई, तथापि सुखमा नमात्तिनु भन्छन् कहिलेकाहीँ यो खालको केयरलेसले खेलमा
अहिले माइला भएको नि मामा नि, माइला चाहिँ भएको नि,
त्यसको नतिजा
माइला भएको चाहिँ यहाँ त गेम त
दुखद पनि रहन सक्छ, किनकि सर्भिसमा त्यो खालको केयरलेसले। तथापि आयुष
कसले हान्यो? बिस्तारै पत्ता लाग्छ।
राई राम्रो फिनिसिङको साथमा यो अङ्क दिलाउँदै पाङखाङको लागि। इन्टरनेटमा एकदम समस्या छ, हामी निकै दुःखले मोबाइलबाट यो लाइभ गरिरहेका छौँ, डाटाबाट त्यो पनि।
अबै गुड। अबै
ड्रप डाउन गर्न चाहन्थे, सफल पनि रहेका छन् कविराज बस्नेत।
प्रयास राम्रो छ।
प्रयास जारी छ, प्रयास जारी छ।
प्रयास जारी छ केटाहरू हो र।
र यो सर्भिसको लागि सोनाहाङ राई छन्। मिलन निकै नै चातुर्यपूर्ण अङ्क
दाजु
यो दोस्रो सेटमा बराबरीमा यो खेललाई ल्याइपुर्याउनको निम्ति मिलन राउतको भूमिका अब्बल रह्यो। र सोनाहाङको सर्भिसमा यो प्लेसमेन्ट सिसनको अन्ततः राम्रो सेटअप रहन सकेन कविराजको निम्ति र त्यसको फाइदा पाङखाङलाई मिलेको छ।
मेरा सरले घिउ खाएर हान्छ।
घिउ खाएर आयो केटोले आज, घिउ खाएर आयो केटोले आज।
आकल झुकल मिलन राउत
खैर केही छैन,
अङ्क बटुलिरहेका छन् र बराबरी 11 को अवस्थामा छ।
ओइ मिलाएर
दोस्रो सेटको खेल हो, बेस्ट अफ 5 अन्तर्गतको सुन्दर प्रहार, निकै नै सुन्दर अस्मित राईबाट पाङखाङको निम्ति अङ्क दिलाउनमा।
फर्स्ट बल हान्नु यसरी।
आयुष राई सर्भिसमा छन् पाङखाङबाट।
हामी चाहिँ जोक है। They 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 भाइ
विशालको सायद आउट जोनमा जान पनि सक्थ्यो यो प्रहार, तर त्यहाँ ब्याक जोनमा रहेका खेलाडी त्यो बल कन्फ्युजनमा पर्दै छुन पुगेका थिए। सर्भिसबाट नै अर्को अङ्क मान्द्रेको निम्ति। एउटा मिस्टेकले कति ठुलो अर्थ राख्छ एउटा खेलमा भन्ने कुरा यहाँबाट हामी महसुस गर्न सक्छौँ। कविराजको यो दोस्रो सर्भिस रिसिभ त्यति राम्रो नहुन सकेन, तथापि पनि सङ्गेन अर्को अवसर आउट जोनमा खसेको छ। लक्ष्मणको यो प्रयास त थियो,
प्रयास जारी छ,
तथापि पनि अङ्क भने मान्द्रेलाई प्राप्त भएको छ। र यो अर्को सर्भिस कविराजको फल। यो गल्ती, यो दोस्रो गल्ती हो साकुहाङ राईबाट। अघिल्लो सेटमा पनि त्यो खालको गल्ती थियो, मैले नोट गरिरहेको छु। यो दोस्रो सेटमा पनि त्यो गल्ती दोहोऱ्याएका छन्। सङ्गेन राईको निम्ति त्यो सेटअप चित्त बुझ्दो रहन सकेन अस्मित राईको लागि। यो सेटअप सङ्गेनको निम्ति, सङ्गेन सिधै आउट जोनमा प्रहार गर्न पुगे। मान्द्रेलाई अङ्क प्राप्त भइसकेको छ। पछि अर्को पटक रिकभर त गर्नु पर्थ्यो, तर एउटा गल्तीको पछाडि अर्को गल्ती र तेस्रो गल्ती पनि लगातार पाङखाङबाट। र यो सर्भिसमा फेरि पनि अङ्क, पावरफुल सर्भिस थियो। हामी हेर्नेछौँ रिप्लेमा पनि कविराजको यो सर्भिसको तारिफ कति गरौँ मैले। निकै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ पाङखाङ, किनकि पहिलो सेट त उसले राम्रै अग्रताको साथमा आफ्नो पक्षमा पारेको थियो, तर दोस्रो सेटमा लय गुमाउन पुग्यो र यो टाइम आउट लिनुपर्ने परिस्थितिसम्म आइपुगेको छ यो खेल।
कलाकार छैनहरू आयोजक गयोजकहरू।
टिकाराम पाण्डे पनि हेर्दै हुनुहुन्छ, प्रेम मोक्तान पनि हामीलाई हेर्दै हुनुहुन्छ, धर्मराज तामाङ जिम्बा पनि प्रवासबाट हेर्दै लगायत थुप्रै साथीहरू हुनुहुन्छ। सबैलाई धन्यवाद है। थोरै तपाईँहरूको कमेन्टमा नजर लगाएँ, अब म भ्याउँदिनँ। यो फेरि पनि दमदार service, Vishal fill in the blanks. सधैँभरि बल प्रयोगको सिद्धान्त लागू हुँदैन, कहिलेकाहीँ यसरी बुद्धि पनि खर्चिनुपर्छ एउटा अङ्कको निम्ति, र त्यो एउटा अङ्क नै मात्रै पनि त्यो सेट र त्यो म्याचको निम्ति पनि निकै अर्थपूर्ण हुन्छ। र अङ्क प्राप्त भएको छ पाङखाङलाई। यो सर्भिसमा यो पटक लाइन क्रस गर्न पुगेका थिए मान्द्रेका खेलाडी र 6 अङ्कले अगाडि छ मान्द्रे। आउट जोनमा यो सर्भिस, एकपछि अर्को गल्ती। यो मोमेन्टमा आइपुगेर यो खालको गल्ती गरिरहेको छ पाङखाङले, यो गर्न नहुने गल्ती। यो आउट जोनमा यो सर्भिस थियो प्रवीण राईको, फलस्वरूप अङ्क प्राप्त भएको छ पाङखाङलाई। फेरि पनि अर्को मिस्टेक, यो खालको गल्तीले अस्मित राईको यो गल्ती क्षम्य हुँदैन पक्कै। यो सेट उसै पनि निकै अङ्कले पछाडि रहेको छ पाङखाङ र त्यो गल्ती बारम्बार दोहोऱ्याइरहेको छ सङ्गेन राई। वाह, तथापि पनि त्यो अङ्क भने सायद सङ्गेनको त्यहाँ नेट टच हुन पुगेको छ
त हान्नु के दामी बल।
निर्णायकबाट त्यो निर्णय।
चेक छैन क्या साङ्गेनको।
टच भइसकेको छ, 22 भइसक्यो।
22-14 को अवस्थामा यो खेल चलिरहँदा सङ्गेनको निम्ति त्यति चित्त बुझ्दो सेटअप रहनै सकेन र सन्तुष्ट देखिँदैनन् सङ्गेन। यो दोस्रो सेट सङ्गेन ब्लक बार तोडफोड गर्दै यो अङ्क भने बटुलेका छन् र सर्भिसमा रहनेछन् सङ्गेन। रिसिभमा यो केयरलेस कविराजको र त्यसको फाइदा पाङखाङलाई। फेरि गल्ती दोहोऱ्याइरहेका छन् मान्द्री। सोनाहाङ राई जालीमा प्रहार गर्न पुगे। यो दोस्रो सेट यो अग्रता कायम राखिरहँदा हुन त निकै अङ्कले अगाडि छ मान्द्रे। यो रिसिभमा अर्को गल्ती फेरि मान्द्रेबाट। लगातारको सर्भिसमा छन् साङ्गेन राई। 5 अङ्कले पछाडि नै छ पाङखाङ। वाह, मिलन राउत यो सुन्दर प्रहारको साथमा सेट पोइन्टमा ल्याइपुर्याएको छ मान्द्रेलाई भने 17 अङ्कको साथमा 18 अङ्कको साथमा खेलिरहेको छ पाङखाङ।
होइन, सानो नै भाँच्यो कि अलिकति भाँचिएको हो
वाह, शानदार प्रहार, शानदार प्रहार पाङखाङबाट आयुष राईको। यो हामी रिप्लेमा पनि एकपटक हेर्नेछौँ।
नकल हौ भाइ, नकल।
साकुहाङ राईको सर्भिस रहनेछ।
भन्नु सकिँदैन। गेम भनेको नि आफ्नो हो। मैले त हेर्ने थिएँ क्या, हेरेको थिइनँ र नि।
यो बल खसिसकेको छैन तर सेलिब्रेसन गर्न हतार छ मान्द्रेलाई। अन्तत यो दोस्रो सेट 19 को विरुद्धमा 25 अङ्कको साथमा आफ्नो पक्षमा सुरक्षित गर्दै मान्द्रे 1-1 को बराबरी अवस्थामा यो खेललाई ल्याइपुर्याउन सफल रहेको छ। र अब रमाइलो हुनेछ किनकि यो सेमिफाइनलको भिडन्त हो र कसैले कसैलाई कम हाँक्न पर्दैन। धेरैवटा टिमहरूलाई पछि पार्दै आएका दुवै टिमहरू।
फेरि भुल्टिङ्गे लगाएर जाने कि होइन?
मामा नि होइन केटा कि हान्नु त हान्नु रातो भन्नु के
होइन, ठिकै छ त्यो त। अनि कहाँ खेलमा अनि जित हार त स्वाभाविक हो नि।
होइन कि होइन कि बराबरमा गएको मजा त होइन।
बराबर यस्तो पो मजा त। अघिको पारको त अनि त्यो के बिचमा उसले छोडेर त भइहाल्छ नि।
यो तेस्रो सेटको खेलमा दुवै टिम अपोजिट कोर्टबाट खेल्नेछन्।
रिसासी नगरी हाँसी हाँसी गर्छ नि। अहिले चाहिँ साथी साथी झगडा गर्छ।
यो तेस्रो सेटको खेल अबको केही बेरमा हुनेछ। त्योभन्दा अगाडि तपाईँ दर्शकहरू जो हामीलाई अनलाइनबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको कमेन्ट थोरै लिन चाहन्छु।
दाजु यस्तो भलिबलमा त अलिक नसाल्याउनु भयो।
इन्टरनेटमा व्यापक समस्या छ, यो मैले भनिरहनै पर्दैन। तपाईँ हेर्ने साथीहरूलाई यो क्वालिटीबाट पनि थाहा हुन्छ कि कति क्वालिटी कम छ भन्ने कुरा। म पनि दुबईबाट हेर्दैछु भनेर हेन्सी इडीले लेख्नु भएको छ। गुरुङ लक्ष्मण लाइभ गेम म पनि हेर्दैछु चिचिला 3 पुखुवाबाट है सर भनेर लेख्नु भएको छ। त्यसै गरी निली लक दवन मान्द्रे भनेर लेख्नुहुन्छ। लब्जी राई पनि नरेश राई जित्नु पर्यो है मान्द्रे भनेर लेख्नुहुन्छ। ओके, यो तेस्रो सेटको पहिलो अङ्क मान्द्रे। चलाकीपूर्ण ढङ्गले त्यहाँ कुनै पावरफुल स्पाइक चाहिएन, मात्र केवल चाहिएको छ त पोइन्ट। तसर्थ पनि यो पहिलो अङ्क मान्द्रेको पक्षमा रह्यो भने एकपछि अर्को गल्ती पाङखाङबाट। यो अन्डर बल प्रहार गर्न पुगेका थिए। अर्को अवसर छ मान्द्रेको निम्ति। Fill in the blanks मान्द्रेबाट मिलन राउतको यो प्रयासलाई मान्नै पर्छ। बल र बुद्धि दुवैमा अब्बल छन् खेलाडीहरू। बाट त्यो गल्तीको रियलाइज पनि भइसकेको छ भने 1-3 को अवस्थामा छ यो तेस्रो सेटको खेल। मिलनको निम्ति यो सेटअप पछाडि तैनात छन् साङ्गेन। यो शानदार प्रहार लक्ष्मणबाट, सायद ब्याक जोनमा झन्डै झन्डै आउट जोनतर्फ त्यो केन्द्रित थियो लक्ष्मणको प्रहार, तर पनि सिधै आइसकेपछि विपक्षी खेलाडीले त्यो बललाई होल्ड गर्न खोजेका थिए। फेरि पनि त्यही खालको प्रहार लक्ष्मणबाट, निकै अप्ठ्यारो खालको स्पाइक, त्यो हामीले रिप्लेमा पनि हेर्न सक्छौँ लक्ष्मण राईको प्रहारलाई। बराबरी 3 को अवस्थामा छ यो तेस्रो सेटको खेल, तर पनि रिसिभमा समस्या देखियो फेरि पाङखाङको। अङ्क बटुल्दै मान्द्रे, नरेश राईको सर्भिस रहनेछ मान्द्रेबाट। यो कन्फ्युजनवाला सेटअप यो घातक बन्न सक्छ।
भइहाल्छ नि सिधै घातक नै अब
के गर्छ हेर्नु त।
गटर छोएर चाहिँ अब
नरेशको यो सर्भिस ब्लक बार, ओ सर्भिस सरी यो स्पाइक आउट हुन पुगेको थियो पाङखाङबाट। फेरि पनि नरेशको सर्भिस रहनेछ सङ्गेनको रिसिभमा। सेट अफ थियो लक्ष्मणको निम्ति। मिलन ब्याक जोनमा सही डिसिजन लिन पुगे मिलन। खाली ठाउँ हेर्न पुगेका थिए मिलनले र सफल पनि रहे मिलन यो अङ्कको निम्ति।
7.5 लगिसक्यो, गयो भने फेरि एउटा चाहिँ हावा बन्दैछ।
4 अङ्कले अगाडि छ मान्द्रे। लक्ष्मण फेरि पनि यो के गल्ती गर्न पुगे लक्ष्मण, यसको मूल्य निकै महँगो पर्नेवाला छ। यो तेस्रो सेटको खेल हो र अङ्क दूरीको हिसाबले निकै अगाडि नै छ मान्द्रे। र फेरि यो अर्को गल्ती, साकुहाङको यो डिसिजन नै रङ डिसिजन। 6 अङ्कले लिड गर्दै मान्द्रे। नरेश राई लगातार छन् सर्भिसमा, साङ्गेन पछाडि छन्। त्यसर्थ यहाँ यो अर्को कन्फ्युजनवाला सेटअप, यो गल्ती साकुहाङबाट रह्यो नै। त्यो सँगसँगै तपाईँ अलिकति टाढा बस्दिनु न, तपाईँ टाढा बस्नु न।
उहाँ स्कोर त खेल्यो होला।
वाह मिलनको यो स्पाइक, यो नेट टच पनि हुन पुगेको थियो पाङखाङबाट। 8 अङ्कले पछाडि छ पाङखाङ। साङ्गेनको निम्ति यो सेटअप वाइट बलमा लकी स्पाइक ब्याक जोनबाट साङ्गेन खेलमा फर्किन चाहन्छन्। निकै तनाव थपिएको छ पाङखाङलाई, किनकि यो तेस्रो सेटमा पनि यो फितलो पर्फर्मेन्स भइरहेको छ समग्र टिमबाट। मान्द्रेबाट ब्लकमा प्रहार गरेर कविराज बस्नेतले त्यो बललाई आउट जोनमा पठाइदिएका थिए। सोनाहाङको सर्भिस, साङ्गेनको रिसिभमा शानदार प्रहार, वाह यो प्रहार त रिप्लेमा नहेरी चित्तै बुझ्दैन।
के हानौ केटाहरूले
कर्नरबाट सिधै प्रहार थियो यो सेन्टरमा नै। 5-12 को अवस्थामा छ यो खेल। डिफेन्समा उस्तै मेहनत छ, तथापि यो पटक डिफेन्समा चुक्न पुगे साकुहाङ। कोसिस त राम्रो थियो, तथापि पनि रिकभर गर्न सकेनन्। सङ्गेन आफै चाहन्थे त्यो सेटअप, तर ब्लक बारलाई थोरै टच गराउँदै अस्मितले बाहिर बल पठाइदिए र यो अङ्क प्राप्त भएको छ। तर मैले देखिरहेको छु स्कोर बोर्डमा बस्ने साथीहरूको मिस्टेक हो कि भन्ने लागिरहेछ, तर म यदि गलत छैन भने है
भाइलाई चाहिँ दिनुपर्छ कि साङले सक्ने क्या भाइलाई दिनु माइलो भएको अझै माइलो भएको त यहाँ त
हेरौँ, म यो लाइभ सकिएपछि एकपटक हेर्नेछु।
फसायो है, फसायो खात थियो ए
विशाल यो चतुर्विद्या प्रयोग गर्दै थिए अघिल्लो पटक भने विशाल यो पटक खुट्टेरै मार्नुपर्छ भन्ने निर्णयमा पुगे। 15-6 को अवस्थामा यो मिस्टेक फेरि पनि अस्मितले यो मिस्टेक गर्न पुगे। लगभग यो तेस्रो सेट माया मार्नै पर्ने मोमेन्टमा पुगिसकेको छ Pangkhang. Sanggen fill in the blanks निम्ति, तर पनि यो ड्रप डाउन ब्लकबाट ब्लकलाई छुँदै त्यो बल आउट जोनमा खसेको थियो। 10 अङ्कले लिड गर्दै मान्द्रे प्रवीण राईको यो सर्भिस, सङ्गेन
राम्रो छ,
यो सेटअप सङ्गेनको निम्ति। यो परिस्थितिमा डिफेन्समा त समस्या थिएन, तर त्यस पछाडिको दोस्रो अवसर गुमाउन पुगे मान्द्रेका खेलाडीले।
रिसाएर खेल्छ केटाहरू है मा
9 अङ्कले नै पछाडि छ पाङखाङ।
आयो बाहिर
उत्कृष्ट ब्लक बार, वाउ, यो ब्लक बार एकपटक हामी हेर्नेछौँ रिप्लेमा पनि। आयुष राईको त्यो ब्लक फेरि पनि उस्तै ब्लक पछाडि
अच्छा
विशाल छक्क्याउन चाहन्थे, उल्टै छक्काइदिएका छन्। अन्तत साकुहाङ
किन्नुको पाइन्छ
सङ्गेन राई यो सर्भिसमा रहनेछन्।
जाला नि फेरि मन्द्रे
सङ्गेन रिसिभमा यो सुन्दर अवसरको सदुपयोग गर्दै आयुष फेरि पनि उस्तै मेहनत छ डिफेन्समा।
मन्द्रेली पाङखाङ तयारी
यो सङ्गेनको रिसिभमा हेरौँ के गर्छन् आयुष।
ल फसाए, दामी छ है। ल ल ल
आयुष प्लेस डाउन, ओहो, यो अनपेक्षित अङ्क।
कान्छोले हान्छ नि,
तीनजना खेलाडीको बिचमा त्यो बल यसरी खस्न पुग्यो कि
भाइले चाहिँ हान्ने रहेछ क्या, दाजु भन्दा भाइले हान्ने क्या मामा नि
तयारी मन्द्रेली मन्द्रेली
आयुष यो पटक पनि सफल रहे। आयुष यो अङ्कको निम्ति 5 अङ्कको दूरीमा झारेको छ पाङखाङले यो तेस्रो सेटको मान्द्रेको अग्रतालाई, र अन्तत मान्द्रे यो टाइम आउट लिन बाध्य पनि भयो।
रिसाउनु पाउँदैन,
खम्सी खम्सी गरेर
बनाउँछ क्या
यो घरेलु मैदानमा पाङखाङको खेलाडीहरूलाई
सकेन भने किन रिसाउने मान्द्रेली।
दर्शकहरूको साथ त राम्रो थियो, तर पनि दर्शकहरूको साथलाई
मामा ल्याउने
दर्शकहरूलाई अझ प्रेरणा थप्ने खालको खेल रहन सकेन पाङखाङबाट।
घाम छ भने छैन।
आयो
विशाल यो अङ्कको निम्ति विशालको यो प्रहार पाङखाङको निम्ति भारी हुन गयो। 18-12, 6 अङ्कले अगाडि छ। खालिङ तुलासा पनि हेर्दै हुनुहुन्छ, मणिराज तामाङ हेर्दै हुनुहुन्छ। आदेश श्रेष्ठ लुहै जित्नुपर्छ बान्द्रे भनेर लेख्नु भएको छ। बान्द्रे हो हजुर, बान्द्रे होइन। सुन्दर प्रहार पाङखाङबाट। यो टाइम आउट पछाडिको पहिलो अङ्क 13-18को अवस्थामा छ। तेस्रो सेटको खेल। साङ्गेन तैनात छन् डिफेन्समा। आयुषको निम्ति राम्रो सेटअप रहन सकेन, तर पनि त्यहाँ नेट टच हुन पुगेको थियो मान्द्रेबाट। पाङखाङलाई यो अङ्क प्राप्त भएको छ भने सर्भिसको निम्ति साकुहाङ छन्। मिलन राउत के गर्छन् हेरौँ। त्यो ब्लक त तोडेका थिए र डिफेन्समा पनि मेहनत राम्रै थियो पाङखाङबाट लक्ष्मण राईको, तर पनि त्यो आउट जोनमा खस्न पुग्यो त्यो बल। आयुष सुन्दर प्रहार, अर्को अवसर हुन सक्छ। यहाँ कसले नेट टच गर्न पुग्यो? मान्द्रेबाट यो नेट टच भन्ने सङ्केत सँगै अङ्क प्राप्त भएको छ पाङखाङलाई र 4 अङ्कले मात्रै पछाडि हो पाङखाङ। यो सर्भिस रहनेछ भीषण राईको। Fill in the blanks. Mandre यो कला बेला बेलामा प्रयोग गरिरहेका छन्।
झुकाउँछ भनेर थाहा छैन।
सोनाहाङको सर्भिस रहनेछ। साङ्गेनको यो सहज रिसिभ। आयुष, वाह आयुष, तथापि पनि यो रिकभर गरिसकेको छ मान्द्रेले। अङ्क पाङखाङलाई यो नेट टच मान्द्रेबाट। आयुषको यो प्रहार एकपटक हामी हेर्नेछौँ रिप्लेमा। यति सुन्दर प्रहार थियो कि यो पटक। ब्याक जोनमा नापेर नै प्रहार गर्न चाहेका थिए र सफल पनि रहे। 21-16को अवस्थामा छ यो तेस्रो सेटको खेल। मिलन राउतको सर्भिस साङ्गेनको निम्ति यो सेटअप, राम्रो प्रहार र त्यो झुकिएको बलमा पनि ब्लक लागिरहेको छ। साङ्गेन आफै रिसिभमा पनि र यो सेटअप साङ्गेनको निम्ति। साङ्गेनको हेरौँ के गर्छन् अब साङ्गेन। अर्को माइनस बल, सुन्दर अवसर साङ्गेनको निम्ति। यो सेलिब्रेसन देखिरहेका छौँ साङ्गेनको यो प्रहार पश्चात।
कस्तो बल हान्नु त अहिले चाहिँ? यो बल त हेर्ने हो नि त नि, यस्तो बल हेर्नु क्या, कस्तो बल हान्नु त, सजी हेर्ने क्या बल चाहिँ। पछाडि आयो
विशाल र साङ्गेन असफल रहे। यो रिसिभबाट आएको बल जाली बाधक बन्न पुग्यो साङ्गेनको निम्ति। 22-18को अवस्थामा छ यो तेस्रो सेटको खेल भने कविराज बस्नेतको सर्भिस रहनेछ। निकै नै घतलाग्दो सर्भिस कविराजबाट। 23-18को अवस्थामा छ यो खेल। एकपटक हामी यो सर्भिसलाई रिप्लेमा हेर्नेछौँ। निकै अप्ठ्यारो मोमेन्टमा छ पाङखाङ। साङ्गेन सिधै आउट जोनमा प्रहार। साङ्गेनको रणनीति सायद अर्कै थियो, त्यो रणनीति पुरा हुन सकेन र सेट पोइन्टमा मान्द्रे। रिसिभमा थोरै समस्या। आउट जोनमा यो प्रहार कविराज बस्नेतको थोरै राहत मिलेको छ पाङखाङलाई। 5 अङ्कको अग्रता छ।
मान्द्रेको लागि भने विशालको यो प्रहारमा पनि ब्लक बार लगाउँदै अङ्क थप्दैछ पाङखाङ। अङ्क दूरी घटाउने यो अवसर मिलिरहेको छ पाङखाङको निम्ति भने अङ्क फेरि पनि पाङखाङलाई। यहाँ रोटेसन बिगार्न पुगेका थिए मान्द्रेका खेलाडी। 21-24 को अवस्था छ, अझै पनि यसै हुन्छ त भन्न सकिन्न, सायद आउट जोनमा हुन सक्थ्यो त्यो सर्भिस, तर पनि लिएका थिए र त्यसलाई खेर जान दिएनन् विशालले। र अन्तत यो तेस्रो सेट आफ्नो पक्षमा पार्दै मान्द्रे। अब प्रेसर छ पाङखाङलाई, अब झन्झन प्रेसर थपिँदैछ, किनकि अबको सेट गर या मरको सेट हुनेछ उसको निम्ति।
धेरै पैसा
पानी
ठिकै छ होइन, खेल्न नि
मलाई हामीलाई त्यो दुईचोटि टप्सरले पहिलो भेट त्यो खेल्दा हराउँदाखेरि घुमाउँदै सुतेको थियो।
तर छिनामा खै गेलै फेरि ढाड भाँच्ने
के भनेको मामा?
छिनामा
पानी आङ चाहिँ के अरे पानी
होइन,
मिसेर आएको छ भनेको क्या
मिसिएर आएको छ।
छ त गेमलाई हेऱ्यो त
नत्र भए मान्द्रेमा त राईहरूलाई धेरै छ।
2-1 सेटको साथमा मान्द्रे अगाडि छ।
होइन
यो चौथो सेटको खेल रहनेछ अब।
मिक्स रहेछ
थाहा भयो है।
र विष्ट जय पनि हेर्दै हुनुहुन्छ, रामबहादुर पनि हेर्दै हुनुहुन्छ, मणिराज तामाङ मान्द्रेको सपोर्टमा, खालिङ तुलस
नआत्तिने,
पनि हेर्दै हुनुहुन्छ।
आत्तिएर कहिले पनि खेल हुन्न, बिस्तारै खेल्ने।
र पाङखाङ अब कमब्याक हुन्छ या हुँदैन त्यो हेर्न बाँकी नै छ।
चक बाँच्छ त है भन्छ, चक बाँच्छ त है भन्छ।
कमल सिंगार दुवै टिमको खेलाडीले राम्रो खेल्नु पर्यो है भनेर लेख्नु भएको छ, लु जित्नुपर्छ भनेर आदेशले लेख्नु भएको छ।
होइन मामा, खेलाडी किनेको
ठिक छ
गौरव तामाङ पनि कहिले फाइनल हो भन्नुभएको छ।
खेलाडी किनेको नि त।
कहाँ के छ
फाइनल भोलि हुनेछ है हजुर, महिला र पुरुष दुवैतर्फको फाइनल भोलि हुनेछ र सेमी फाइनलको खेल भइरहेको छ पुरुषतर्फको।
उनीहरू गयो, उनीहरू फाइनलमा
यो पहिलो सर्भिस पाङखाङबाट,
के हो हिँड्दै गर न।
यो उत्कृष्ट ब्लक बार मान्द्रेको
निकै रमाइलो भयो।
र पहिलो अङ्क मान्द्रेको पक्षमा नरेश राईको यो सर्भिस रहनेछ। सङ्घेन ब्लक बार पनि तोड्दै यो चौथो सेटको पहिलो अङ्क आफ्नो पक्षको निम्ति, आफ्नो टिमको निम्ति। बराबरी एकको अवस्था छ। साकुहाङ राई सर्भिसमा छन्। मिलन, वाह, राम्रो कटिङको साथमा कहाँबाट प्रहार गरे मिलनले, हेर्न सक्छ।
यहाँ के थियो झन्डै
सेटअपको इज्जतलाई धानेका छन् यो पटक अस्मित राईले। अस्मितलाई जुन प्रहारमा अङ्क प्राप्त भएको छ फाङखाङलाई र पुगे। यो रणनीति फेल खायो मिलनको। कमब्याक हुने लक्षण देखिएको छ पाङखाङको लागि। म्याचको त्यसको फाइदा पाङखाङलाई।
ल हलुका है,
कविराज के गर्छन्? झुक्याउने प्रयत्नमा त थिए, तर ब्लकबाट त्यो बल फर्कियो र फल हुन पुग्यो
यहीँ गल्ती भयो।
कविराजबाट। अस्मित राईको यो सर्भिस,
ज्यादा
यो इज्जत धानेका छन् कर्नरबाट मिलन राउतले।
मिलन राउतलाई कङ्ग्रेचुलेसन, ए कङ्ग्रेचुलेसन नि, कङ्ग्रेचुलेसन उसले दुःखको हुँदो रहेछ नि त।
यो सर्भिस पनि मिलनबाट, सहजै सर्भिसबाट नै यो अङ्क थप्दै मिलन।
छेप्पाका ढल
यति इजी सर्भिसमा पनि यो खालको समस्या देखियो रिसिभमा। साङ्गेन राई यो चतुर्विद्या प्रयोग गर्दै थिए पाङखाङलाई अङ्क दिलाउन। हामी हेर्न सक्छौँ साङ्गेन सहजै सहजै यो अङ्क र यो सर्भिस पनि साङ्गेनको। यो सुन्दर प्रहार विशालको, तर पनि सिधै आउट जोनमा छ, त्यहाँ ब्लकमा पनि कहीँ कतै छोएको देख्न सक्दैनौँ। दोबर अङ्कले अग्रता कायम राखिरहँदा साङ्गेन सर्भिसमा छन् पाङखाङबाट। विशाल यो जसोतसो रिकभर गरे विशालले। वाह, सुन्दर प्रहार, असाध्यै सुन्दर प्रहार लक्ष्मण राईबाट पाङखाङलाई यो अग्रता दिलाउनको निम्ति। र साङ्गेनको अर्को सर्भिस रहनेछ। आउट जोनमा प्रहार गर्न पुगे विशाललाई जुन विश्वासको साथमा यो अङ्क, यो सेटअप मिलाइएको थियो, त्यो भने सेटरको विश्वासलाई तोडिदिएका छन्। विशालले यो पटक पनि सुनाहाङको प्रहार थियो। फिल इन the blanks, यो खाली ठाउँ भर्दै फेरि पनि अङ्क थप्दैछ पाङखाङ। यो सहजै रिसिभ, माइनस बलको सदुपयोग, वाह मान्द्रेको निम्ति।
केजी बढायो अब अरू त के।
गल्ती त उसको हो नि त।
कविराज यो सर्भिस एरर हुन पुगेको छ मान्द्रेबाट, त्यसको फाइदा पाङखाङलाई। लक्ष्मणको अर्को सर्भिस रहनेछ पाङखाङबाट। विशाल सही डिसिजन विशालबाट, त्यो जोखिम मोल्न चाहेनन् र ब्लकमा प्रहार गर्दै बाहिर पठाइदिए त्यो बल। प्रवीणको यो सर्भिस थियो। सुन्दर प्रहार, सुन्दर प्रहार पाङखाङबाट। अर्को पनि मौका छ। यो झुक्याउने प्रयत्न थियो तर असफल रह्यो पाङखाङ। साकुहाङ त्यो गल्ती, त्यो डिसिजन नै रङ डिसिजन थियो साकुहाङको। फितलो ढङ्गले आयुषले अङ्क थपेका छन् फेरि पाङखाङको निम्ति भने सर्भिसमा रहनेछन् पाङखाङबाट सिसन राई। आउट जोनमा सिधै यो प्रहार। यो चौथो सेटमा दोबर अङ्कको अग्रताको साथमा, दोबर अङ्कको अग्रताको साथमा पाङखाङ कमब्याक भएको छ।
माताको लागि
मिलनको सेटअपमा विशाल फास्ट प्रहार गरेका थिए विशाल।
1 केजी ढल्यो है।
साङ्गेन त्यो रिसिभको निम्ति तैनात त थिए तर साङ्गेन पछाडिको पार्टनरलाई छोडिदिनु पर्ने बल आफै लिन पुगेका थिए र यो सुन्दर प्रहार फेरि पनि
हानेको यस्तो चाहिँ
पाङखाङबाट यो अङ्कको निम्ति हामी देख्न सक्छौँ।
बोल्नु पर्दैन, छोरालाई हानेको
होइन, भेड भएरको लागेको
भेडामा छोराले यस्तो हान्दा चाहिँ बोल्नु पर्दैन त।
भेड भएरको लागेको।
15-8 को अवस्थामा छ यो खेल।
चौथो सेटको खेल हो भने मिलन ड्रप डाउन गर्न चाहन्थे, उल्टै पाङखाङबाट अस्मित राईको यो चलाखीपूर्ण अङ्क।
मैले खानु कि म तँलाई खोलिदिनु?
फेरि यो को हनुमान, यो को चाहिँ हनुमान हो? गिरा हनुमान
मिलन सुन्दर प्रहार मिलनको लागि यो जिम्मेवारी छ। निकै मुस्किलले बल त कटेको छ। सङ्गेन सिधै आउट जोनमा प्रहार गर्न पुगे। यो गल्ती
कहाँ छुँदै छैन।
7 अङ्कको अग्रता भइरहँदा पनि सायद त्यो केयरलेस हुन सक्छ भने यो मोमेन्टमा नरेशले यो सर्भिस मिस्टेक गर्नु नै आत्मघाती हो। मान्द्रे निकै पछाडि छ मान्द्रे चौथो सेटमा र त्यो गल्ती मान्द्रेले गर्नु नहुने। ब्याक टु ब्याक अर्को प्रहार थप्दै मान्द्रेको निम्ति यो अङ्क दिलाउँदै थिए मिलन राउत।
निकै नै मिठो प्रहार आएर चाहिँ
सोनाहाङको यो सर्भिस आउट जोनमा प्रहार, फेरि पनि यो गल्ती अस्मितबाट। सोनाहाङको अर्को सर्भिस रहनेछ।
निकै नै लामो प्रहार
6 अङ्कको अग्रता छँदैछ। सङ्गेन राई निकै नै पावरफुल स्पाइक सङ्गेनबाट हामी रिप्लेमा पनि हेर्न सक्छौँ। चोखो राम्रो कटिङको साथमा चोखो प्रहार थियो सङ्गेनको। सङ्गेनलाई यो सेटअप फेरि पनि सङ्गेन रिसिभमा पनि छन्। झुक्याउने प्रयत्नमा त थिए तर आफै झुकिन पुगे। तथापि यहाँ लाइन क्रसको सङ्केत, अङ्क प्राप्त भएको छ पाङखाङलाई नै। 19-11को अवस्थामा यो खेल लगभग बेस्ट अफ 5सम्म जाने सङ्केत देखिएको छ। सुन्दर प्रहार, यो ब्लक बार पनि तोडफोड गर्दै कविराज बस्नेत अङ्क दिलाउँदै थिए। सुन्दर प्रहार सङ्गेन, यो पोजिसनबाट पनि फेरि सर्भिस रहनेछ सङ्गेनबाट नै। लगातार अङ्क बटुल्दै ओके 13 अङ्कको साथमा मान्द्रे खेलिरहेको छ भने कविराजको सर्भिस थियो, सर्भिसबाट अर्को अङ्क कविराज मान्द्रेलाई अङ्क दिलाउँदै। 14-20को अवस्थामा छ यो खेल। कविराजको अर्को सर्भिस रहनेछ तर आत्मघाती बन्न पुग्यो, आउट जोनमा खसेको छ कविराजको यो सर्भिस र 21-14को अवस्थामा 7 अङ्कले लिड गर्दै पाङखाङ यो चौथो सेटमा लय बटुलिरहेको छ।
इन्सल्ला, अब त्यो इन्सल्ला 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 ओइ
विशाल फितलो प्रहार, ए सरी कटेको थियो तर पनि निशान सिसन राई प्लेस डाउन गर्न सफल रहे। विशाल,
पत्ता लाग्यो, पत्ता भनेर चाहिँ
विशालको लागि त्यो राम्रो सेटअप थिएन तथापि रिकभर गर्दै थिए। सिसन राईले नेट टच गरिदिन पुगे
यताबाट भने पत्ता लाग्दैन,
र त्यसको फाइदा मान्द्रेलाई। विशाल राई छन् सर्भिसमा। सुन्दर प्रहार, असाध्यै सुन्दर प्रहार पाङखाङबाट। हामी यो चौथो सेट मोटामोटी बेस्ट अफ फाइभमा जाने सङ्केतको साथमा रनिङ छ भने विशाल अन्डरबल प्रहार गर्न पुगे। अन्तत सेट पोइन्टमा रहेको छ पाङ्खाङ, बराबरी 2 गर्ने अवसर। अब पाङ्खाङको निम्ति फिनिसिङ 1 पोइन्ट मात्रै काफी हुनेछ।
फिनिसिङ
यो अन्डरबल जे सोनाहाङ आत्मघाती यो प्रहार सँगै यो चौथो सेट पाङ्खाङले प्राप्त गरिरहँदा 2-2 को साझेदारी, 2-2 सेटको साझेदारीको साथमा
त्यसो भए त हो नि त, नसके के गर्ने हो दिएर
खेल्नेछन्। अब दुवै टिम
हार जित हुन्छ नै।
कुन कोर्टबाट खेल्छन् त्यो हेर्न बाँकी छ।
छैन दुवैपट्टि बराबर पो छ त।
लापत्ते 0-0 छ अहिले। अब यो चाहिँ हो लास्ट, यो चाहिँ लास्ट।
कता अब होइन कोर्ट रोक्ने पाला के
टस ड्र भइरहेको छ।
खेल्नु चाहिँ पर्यो बाँझो।
दुईटै टिम राम्रो खेल्नुपर्छ है भनेर एसपी महिलाले लेख्नु भएको छ भने गौरव तामाङ हेर्दै मुकुन्द भट्टराई पनि दामी भनेर लेख्नुहुन्छ। पाङ्खाङको सपोर्टमा बाबुराम राई हुनुहुन्छ
डाँडा काटेको नबस्दा हुन्छ, यिनीहरू डाँडा काटेको
भने यही कोर्टबाट खेल्नेछन् अबको सेट दुवै टिमले।
रविको मुढो चल्दै चल्दैन
छ होला एक वर्षसम्म त बस्न लाग्छ, कपडै धुइन्छ।
गाह्रो हुन्छ होला।
त्यो त म त कोही तनाव पछि
विशाल राईको यो सर्भिस रहनेछ मान्द्रेबाट। पाँचौं सेटको पहिलो सर्भिस।
गाह्रो भने त यो हो।
यो लाइन क्रस गर्न पुगे सर्भिसको सिलसिलामा। तसर्थ यो अङ्क पाङ्खाङलाई प्राप्त भएको छ।
अनि एक वर्षभित्रमा त के गर्छ होला नि त्यो
पाङ्खाङ यो आउट जोनमा प्रहार गर्न पुगेका थिए। मान्द्रेबाट मिलन
अनि 4-5 चोटि त बाहिर नै मैले त
जबरजस्त
अब टेप्नै पर्छ।
राम्रो टेक्निक लगाउँदै मिलन खाता खोल्दै यो पाँचौं सेटमा
पेन्सिल उतापट्टि पेन्सिल उतापट्टि पेन्सिल
खोइ केही गर्न सकेन।
नरेश राई सर्भिसमा हुनेछन् मान्द्रेबाट।
2 केजी र 1 केजीको
बिलोमा आयो।
पाठाहरूको लागि अब बेला भयो।
मासा भयो, मासा
यो टेक्निकल खेल खेलेका थिए अस्मितले। सङ्गेन, वाउ, सङ्गेनको यो सम्झन लायक प्रहार पाङ्खाङबाट हामी रिप्लेमा पनि हेर्छौँ।
हानेको बिस्तारै बिस्तारै हाने, बिस्तारै मान्छे ढल्ला नि, बिस्तारै भनेको नि मैले त।
खेलाडी ढल्दा केही हुँदैन, दर्शक ढल्यो भने चाहिँ पो अनि
फेरि
ढल ढल
माया रे माया
जस्तालाई त्यस्तै मिलनको यो प्रहार थियो भने सङ्गेनलाई त्यो जिम्मेवारी बल कटाउने। सङ्गेन कर्नरबाट मिलन अन्तत यो जवाफी फायर खोल्दै।
दियो दानव तिमीले
यो रिप्लेमा पनि हेरौँ मिलनको यो टेक्निक। डिफेन्सबाट जुन किसिमले जुन दुःखको साथमा फर्किएको थियो त्यो बल, त्यसको इज्जतलाई मिलनले धानिदिएका छन्। भने साङ्गेनको यो प्रहारमा हेरेको हेरै भए ब्याक जोनमा मान्द्रेका खेलाडी, सायद त्यहाँ ब्लक पनि थिएन।
माइला कीर्तन
र साङ्गेनको यो अर्को सर्भिस रहनेछ। कविराज, वाह कविराज, यो अङ्कको निम्ति शानदार प्रहार थप्दै मान्द्रेको निम्ति यो अङ्क मिलन रहनेछन् सर्भिसमा।
सिरकपले पाउँछ त्यहाँ ऊ त्यता
कहाँ
हामीलाई होइन नि।
बाउ भएनतिर
बाउ भेन्डा रिपोर्टै बोलाउनु पर्ने त।
निकै हम्मे हम्मे परिरहेको छ आयुष त्यहाँ।
आयुष छक्किन पुगे। बराबरी 4को अवस्थामा यो पाँचौं सेटको खेलमा निकै नै प्रतिस्पर्धात्मक र घम्साघम्सीपूर्ण यो खेल छ।
मलाई चाहिँ बोलाएको होइन ल त म त।
होइन, ऊ रिपुटे बोलाएको अरे।
वाह, सुन्दर प्रहार मान्द्रेको लागि त्यो निकै भारी हुन पुग्यो।
साङ्गेनको भन्दा अर्को केटाको चाहिँ राम्रो।
उसको आयुषको छ कान्छाको मान्छेको।
Vishal Rai fill in the blanks. Vishal यो टेक्निकल खेल खेल्दै, विशालको यो टेक्निकको कुरै नगरौँ, एकपटक रिप्लेमा पनि हेर्नेछौँ हामी। वाह विशाल, यो चलाकीपूर्ण अङ्क, सुन्दर प्रहार फेरि पनि पाङखाङको निम्ति अङ्क दिलाउनमा हामी हेर्नेछौँ रिप्लेमा पनि। विशाल रिकभर त गरेका छन् दुःख सुख। अब हेरौँ पाङखाङ के गर्छ। छक्क्याउने कोसिसमा थिए विशाल, सुन्दर प्रहार। वाह आयुष, आयुष यो अङ्कको निम्ति यो दमदार प्रस्तुतिको साथमा पाङखाङलाई अङ्क दिलाउँदै थिए। यो कर्नरबाट 7-5 को अवस्थामा छ, लगभग कोर्ट चेन्ज हुने मोमेन्टमा आइपुगेको छ खेल भने। यो मिस्टेक गर्न पुगे यो मोमेन्टमा आइपुगेर र दुवै टिम अब यो कोर्ट चेन्जमा छन्। यो सुन्दर प्रहार विशालको, अर्को अवसर छ मान्द्रेको निम्ति। यो राम्रो सेटअप रहन सकेन तर पनि दुःख सुख रिकभर त गरेका थिए। हेरौँ अब के गर्छ पाङखाङ। पाङखाङको निम्ति अङ्क 9-5 को अवस्थामा यो पाँचौं सेटमा लिड गरिरहेको छ पाङखाङले। सिसनको सर्भिस, विशाल असफल रहे यो रिकभर गर्न। लगातार अङ्क बटुल्दै पाङखाङ दोबर अङ्कको अग्रताको साथमा यो पाँचौं सेट 15को खेल हुनेछ। ब्याड लक, यो मोमेन्टमा यसरी मात्तिनु हुँदैन। यो सर्भिसमा खेलमा मात्तिनु र आत्तिनु दुवै घातक हुन्छ। प्रवीणको सर्भिस मान्द्रेबाट, शानदार प्रहार तर पनि आउट जोनमा यो ओभर कटिङ 3 अङ्कले मात्रै अगाडि छ पाङखाङ। मान्द्रेले अझै जे पनि गर्न सक्छ। यो रिकभर गर्दै यो प्लेसमेन्ट 11-7 को अवस्थामा छ, 4 अङ्कले पछाडि छ मान्द्रे। आयुषको सर्भिस रहनेछ पाङखाङबाट। उत्कृष्ट ब्लक बार, आयुष अर्को सर्भिसमा थिए। सुन्दर प्रहार, सोनाहाङ राई, सोनाहाङ राई निकै नै शानदार अङ्क मान्द्रेको निम्ति।
यो राम्रो सेटअप रहन सकेन सङ्गेनको निम्ति। यो अर्को सेटअप पनि चित्त बुझ्न त थिएन। यो स्पाइक त एकपटक रिप्लेमा हेर्नै पर्छ।
कस्तो हान्ने
ट्याग जोनमा नै प्रहार गरेका थिए राम्रो कटिङको साथमा सङ्गेन राईले।
केटाले, कस्तो हाने मेरो छोराले त्यस्तो हान्नु भने त म त झन् हुटिङ लाग्छ।
मिलन ब्लकमा प्रहार गर्न पुगे, जसो तसो रिकभर गर्दै जर्सी नम्बर 6 का कविराज बस्नेत यो अङ्क दिलाएका छन्।
हो, त्यस्तो पो हुन्छ त। हानेर पनि कहाँ हो त अनि? है, हानेर पनि हुने भए त भइहाल्थ्यो नि।
9-13 को अवस्थामा छ यो खेल। 4 अङ्कले पछाडि छ मान्द्रे। सङ्गेन, वाह सङ्गेन यो अङ्कको निम्ति पनि उस्तै पावरफुल स्पाइक, ब्लक बार पनि तोडफोड गर्दै अर्को अवसर छ।
मिलन
सहजै डिफेन्सबाट रिकभर भइसकेको छ। अब यो अवसरमा के गर्छ मान्द्रे हेरौँ। अन्तत मान्द्रेकै कोर्टमा त्यो बल खसेको छ। यो पाँचौँ सेट पनि 9 को विरुद्धमा 15 स्कोरको साथमा आफ्नो पक्षमा पार्दै पाङखाङ फाइनलको यात्रा तय गरिसकेको छ पाङखाङले।
सिद्धियो फाइनल। अब
3-2 को सेटमा विजय बन्दै पाङखाङ फाइनल प्रवेश गरिसकेको छ।
पाखा जितिसक्यो। अब पाखा खान पुग्यो नि। हात मिलाउने अनि खुट्टा मिलाउने अनि किस खाने अनि घर हिँड्ने। धानहरूले किस खाने बेला भएको। किस खाने बेला भएको।
पुरन राई सामसोङ सानो पनि पाङखाङको सपोर्टमा, त्यसै गरी मोहन पनि दलगाउँको गेम हुन्छ कि नै भनेर लेख्नु भएको छ। दलगाउँले आज पनि जितिसकेको छ। दलगाउँ र अब सेमी फाइनलको भिडन्त दलगाउँ र हेलौँसाको हुनेछ भने बाबुराम पाङखाङको सपोर्टमा हुनुहुन्छ। सबैलाई धन्यवाद यतिन्जेल हेरिदिनु भयो। सायद अब अर्को खेल हुन्छ कि हुँदैन थाहा छैन। हिजो पनि म हुँदैन भन्नेमा ढुक्क थिएँ, तर अन्तिममा एउटा गेम भयो र आज पनि त्यस्तै हुन पनि सक्ला। त्यसर्थ यदि अर्को गेम भएको खण्डमा लाइभ त पक्कै आउनेछ, त्यसैले हेर्नका निम्ति तपाईँ तयार रहनुहोला। मैले यो कोर्टमा हेलौँसाको खेलाडीहरूलाई देखिरहेको छु भने दलगाउँका खेलाडीहरूलाई पनि देखिरहेको छु। त्यसर्थ दुईवटा अब्बल टिमहरू खेल्नेछन् अब, हेलौँसा र दलगाउँ निकै नै
दिदीलाई सोद्धा चाहिँ थाहा।
दाबेदारी टिमहरू हुन्। त्यसर्थ अबको खेल निकै नै रोमाञ्चक हुनेवाला छ। सेमिफाइनलको दोस्रो भिडन्त केही बेरमा हामी आउनेछौँ, हामीलाई पर्खेर बस्नुहोला।